सुखी नेपाली, समृद्ध नेपाल चाहिँ कसरी बनाउने त? अब युवा जोस जाँगर दुई तिहाई लिएर आएकोले पनि गर्दैन भन्ने एउटा शङ्का खडा हुँदै गर्दा देश कसरी बनाउने?
सबैभन्दा पहिलो कुरो आर्थिक रूपमा बलियो हुनु पर्यो। तर आर्थिक रूपमा बलियो हुनलाई उत्पादन हुन पर्यो, उत्पादन बढाउनु पर्यो। कमसेकम हामीले बाहिर मतलब चाहिँ निर्यात गर्न सकेनौँ भने नि हामीलाई चाहिने कुरो त हामीले पुऱ्याउनु पर्यो नि त। मुख्य कुरो हामीले उत्पादन बढाउनु पर्यो। अब आज हाम्रो स्थिति के छ, हामी कृषि प्रधान देश भन्छौँ, चामल किनेर खाइरहेछौँ। हामी कृषि प्रधान देश भन्छौँ, तरकारी उता बिहारबाट लिएर आउनुपर्छ। हामी कृषि प्रधान देश भन्छौँ, फलफुल उता चाइनाबाट आउँछ।
6 महिना खान पुग्दैन।
होइन? हो, त्यो उत्पादनमा लगाउन पर्यो नेपालीले। यहाँ त के अरे नेपालीले विभाजन गरे, सयौँ पार्टी बनाए, अनि त्यो पार्टीका कार्यकर्ता बनाए। आज हामी चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ एउटा कस्टमर बनेका छौँ क्या, ग्राहक मात्रै ग्राहक।
तपाईँको विचार त हर्क साम्पाङसँग मिल्दोजुल्दो आएन, होइन?
नेपालीको विचार नेपालीसँग मिल्नुपर्छ क्या, नेपाली नेपालीको विचार मिल्नुपर्छ, हर्क साम्पाङसँग होइन, सबैसँग मिल्नुपर्छ। किनभने हामी नेपाली हो भन्ने भावना हुनु पऱ्यो क्या। यहाँ विभाजन केले ल्याइदियो मलाई भन्नु नि, यहाँ त क्लस्टर छुट्टा छ विभिन्न नाममा, क्षेत्रवाइज छुट्टा छ, वर्ग छुट्टा छ, त्यो किन छुट्याउनु पर्यो? नेपाली भन न। जुन हामीलाई अहिले यो दलीय सिन्डिकेटले त त फलानो म ढिस्कानो भन्ने बनाएको छ नि, त्यो नभनिकन हामी सबै नेपाली हो, कालोलाई कालो रातोलाई रातो भनिदिनु पऱ्यो क्या, राम्रोलाई राम्रो भनिदिनु पऱ्यो। राम्रो गरे जसले गरे नि घर। ए बाबा, हामीलाई चाहिँ जसले गरे नि हुन्छ, राम्रो गर्दै जसले गरे नि हुन्छ होइन, तर नराम्रो गऱ्यो भने जसले गरे नि खबरदारी गर्नु पऱ्यो क्या। नेपालीले त कसैलाई दानवीकरण गर्ने, कसैलाई देवत्वकरण गर्ने, अब किन गर्छन् त्यो अचम्म लाग्छ क्या मलाई।
दुधको दुध पानीको पानी छुट्याएर सत्यको पक्षमा बोल्नु पर्यो।
हुनु पर्यो। हो, त्यो भएको दिन सुखी नेपाली हुन्छन्, समृद्ध नेपाल पनि हुन्छ। त्यो भएको दिन चाहिँ होइन, उत्पादन चाहिँ केही पनि छैन, अनि आफै आफैमा सधैँ बाझ्या छ, आफै आफैमा अन्तर्द्वन्द्व छ है, सधैँ एकले अर्कोलाई शत्रु देखाएको छ, अनि कहिले सुखी हुने, अनि कहिले समृद्ध हुने? र कुनै पनि देश बन्नको लागि सुरक्षा चाहिँ पहिलो शर्त हो है। सुरक्षित महसुस गर्न पर्यो नेपालले, सुरक्षित महसुस गर्न पर्यो नेपालीले, सुरक्षित महसुस गर्न पर्यो आन्तरिक रूपमा र भूराजनीतिक रूपमा देशले सुरक्षित महसुस गर्न पाउन पर्यो के। हो, त्यो भएपछि बल्ल विकासका कुराहरू आउँछन्। अब हामी असुरक्षित छौँ भने विकासको कुरा गरेर के गर्ने? डराइ डराइ कसले के गर्न सक्छ? सुरक्षितै छैन भने कसैले के गर्न सक्छ त? कोही सुखी हुन सक्छ? कोही समृद्ध हुन सक्छ? सक्दैन नि। हो, त्यस कारणले गर्दाखेरि यही सुरक्षाका कुरा, उत्पादनका कुरा, स्वास्थ्य शिक्षाका कुराहरूमा चाहिँ अब बन्ने सरकारले काम गर्यो भने देश चाहिँ उन्नति प्रगतितिर लम्किन्छ भन्ने मेरो चाहिँ बुझाइ छ।